दूर डाँडे दाइ माया मार्यो रे भन्देऊ मायालाई। दूर डाँडे साइलीको चिनो, साइलीको चिनो बाकसैमा बन भयो भन्दिनु दूर डाँडे दाइ, दूर डाँडे दाइ माया मार्यो रे भन्देऊ मायालाई। हे बरै, हे बरै, आमाले सोध्लिन् नि खै छोरा भन्लिन्, आमाले सोध्लिन् नि खै छोरा भन्लिन्, रणमै पर्यो भन्दिनु, रणमै पर्यो भन्दिनु। हे बरै, हे बरै, बाले सोध्लन् नि खै छोरा भन्लान्, बाबाले सोध्लन् नि खै छोरा भन्लान्। हे बरै, हे बरै, आमाले सोध्लिन् नि खै छोरा भन्लिन्, आमाले सोध्लिन् नि खै छोरा भन्लिन्, रणमै पर्यो भन्दिनु, रणमै पर्यो भन्दिनु। हे बरै, हे बरै, बाले सोध्लन् नि खै छोरा भन्लान्, बाबाले सोध्लन् नि खै छोरा भन्लान्। दियो धोका पीडा भो सधैँलाई, पीडा भो सधैँलाई, लाग्ला पाप छोडी जाने मायालाई, निर्माया भयो बिरानी। तिम्रो शिरमा अर्कैको सिन्दुर पर्दा मेरो लासको उडोस् खरानी। धोकेबाजलाई धोका कैसार भयो, धोका कैसार भयो, मलाई माया परम्पार भयो, माया मनी धोकेबाजको गरिरहेछौ खेती। जिन्दगीको दुई पल मध्ये एक पल त जिउँदै मार्यो, बाँकी भएको एक पलमा नि मार घाँटी रेटी। कहाँ बिसौ खै पिरैको भारी, पिरैको भारी, माया हो भेटिन बिसाउने चौतारी, डाँडैको देवी देउराली। माया हो पात बजाउँदै झरे है ओह्राली, मै बस्छु सम्झी झलझली। कहाँ देखाउँ र कहाँ भेटौँ लाउन र कान्छी तिमीलाई मेरो याद आउन र, देख्न मन लागेको छैन र, देख्न मन लागेको छैन र, अझै फुर्सद भएको छैन र। बाहिर झरी लागे पनि, बाहिर झरी लागे पनि मनमा घाम लाग्यो। नाच्न गाउन जानेको नि आज काम लाग्यो। आलु मिठो तारा खोलाको हाँसम बोलम हाँसम बोलम गरम रमाइलो, के भन्छ र मर्ने चोलाको नारायण मर्ने चोलाको। भएको एउटा जाले रुमाल फुल भरेको छैन, होइ भएको एउटा जाले रुमाल फुल भरेको छैन। के लैजान्छौ सानो तिमीले पिरतीमा भैन, पिरतीमा भैन। हे बरै हे बरै सालको पातको टपरी हुने, हे बरै नहुने सल्लाइको। तिम्रो माया कति छ कति बरै नलाउ पछि हल्लाइको। स्वर्गको बाटो अप्ठ्यारो होला कसरी जाउला नि, एक मुठी पानी खुवाउन नि पाइन तिर्खा पोलाउला नि। सती जम भने यो निर्दोष सन्तान हुर्क्या छ पेटमा, पेटकोलाई संसार देखाएर आउँछु पर्खे है गेटमा। बोला माया एक वचन बोला तिम्रै बोली छ मलाई अनमोल। बोला माया एक वचन बोला तिम्रै बोली छ मलाई अनमोल।
डेली अनलाइन मिडिया तपाईको हरेक पलको साथी। यस हाम्रो च्यानललाई सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई दबाउन नबिर्सनुहोस् है।
नमस्कार, म महेन्द्र भण्डारी। तपाईँ अहिले हेर्दै हुनुहुन्छ Lakeside TV Nepal, Blue Sky Nepal र डेली अनलाइन मिडियाबाट हामीलाई एकैसाथ र विभिन्न व्यक्तित्वहरूसँग कुराकानी गर्ने क्रममा आज हामी लोकदोहोरी क्षेत्रका एकदमै प्रतिभावान व्यक्तिसँग कुराकानीका लागि जोड्दैछौँ। आउनुहोस्, के हुनुहुन्छ, को हुनुहुन्छ भन्ने विषयमा म परिचय उहाँसँगैबाट गराउनेछु। स्वागत गरौँ। स्वागत छ तपाईँलाई।
नमस्ते।
आफ्नो परिचय दिनुहोला यति बेला हामीलाई हेरेर बस्नुहुने दर्शकहरूका लागि।
मेरो नाम जीपी सुन्दास, घर चाहिँ गुल्मी।
हजुर।
यति बेला त काठमाडौँ, ललितपुर पाटन भन्ने ठाउँमा बसोबास छु।
के को सिलसिलामा काठमाडौँ भन्ने कुरा बताउनुहोस् न।
काठमाडौँ यतिकै लोक साङ्गीतिक क्षेत्रमा केही सिक्नुपर्ने कुराहरू केही त्यसको लागि।
तपाईँलाई युट्युब च्यानलमा हेर्दाखेरि राजु परियारसँग पनि जोडेर कुरा आइराखेको छ, राजुको जस्तो स्वर ओहो कस्तो राम्रो भन्ने पनि गरिरहेछ। सुरुमै एउटा कुनै गीत गाउनुहुन्छ तपाईँले, सुनाउनुहुन्छ, त्यस पछाडि बाँकी कुरा गर्छौँ हामी।
हुन्छ, गाउँछु। राजु दाइकै गाउँला। दियो धोका पीडा भो सधैँलाई, पीडा भो सधैँलाई, लाग्ला पाप छोडी जाने मायालाई, निर्माया भयो बिरानी। तिम्रो शिरमा अर्कैको सिन्दुर पर्दा मेरो लासको उडोस् खरानी।
नि, पीडा भो सधैँलाई, पीडा भो सधैँलाई, लाग्ला पाप छोडी जाने मायालाई, निर्माया भयो बिरानी। तिम्रो शिरमा अर्कैको सिन्दुर पर्दा मेरो लासको उडोस् खरानी। तिम्रो शिरमा अर्कैको सिन्दुर पर्दा मेरो लाजको उडोस् खरानी। Thank you.
आहा, तपाईँ कोबाट प्रभावित खास, राजु परियार नै कि अरू कुनै गायकबाट प्रभावित हुनुहुन्छ?
सुरुमा सानो सानोमा सानो छँदा राजु परियार दाईको गीत धेरै सुनिने गरिन्थ्यो।
हजुर।
पछि फलो पनि राजु दाईकै गर्दै गएँ, विशेष गरी राजु दाईकै गीतहरू पनि गाउँदै गएँ है। त्यही भएर राजु दाई नै त्यति लाग्छ।
तपाईँलाई हामी स्टेजहरूमा कार्यक्रमहरूमा पनि देख्न पाउँछौँ, विशेष दोहोरी साँझमा पनि तपाईँ गाइरहनु भएको छ है।
हजुर हजुर, गाउँछु दोहोरीमा पनि।
अनि त्यो बाहेक स्टुडियोमा रेकर्ड गर्नुभएको त्यस्तो छ के छ गीत आउनेवाला?
छ, अस्ति भर्खर गरेको गीत छ, मेरो आफ्नै लय शब्द, सबै म आफै गरेको एउटा गीत छ, धोकेबाज, माया गाउँ धोकेबाज भन्ने।
हजुर, रेकर्ड भइसक्यो, आउने क्रममा छ।
भइसक्यो, आउने क्रममा छ।
तपाईँ विभिन्न कार्यक्रमहरूमा भाग लिनुभयो कि भएन यो रेकर्ड गर्नुभन्दा पहिला?
विभिन्न कार्यक्रममा धेरै भाग लिएँ, धेरै आइडलहरू पनि दुईवटा जति आइडलहरू पनि जितिसके हो।
ए हजुर, दुईवटा आइडल जितिसक्नुभयो।
गुल्मी रेडियो गुल्मीबाट भएको एउटा आयोजना भएको कार्यक्रम रेडियो गुल्मी लोकतारा प्लस शिवदर्शन म्युजिक प्रालीले पनि राखेको कार्यक्रम शिवदर्शन लोक आइडल भन्ने दुईवटा आइडलहरू जितिसके हो।
हजुर, कहिलेदेखि गाउन सुरु गर्नुभयो तपाईँले? कहिलेबाट गाउनुहुन्थ्यो यसरी लोकदोहोरी गीतहरू?
त्यति बेला मलाई एउटा याद छ, किनकि म समथिङ नर्सरीमा पढ्थेँ होला, समथिङ एकमै पढ्थेँ होला सानै उमेरमा।
सानै उमेरमा।
उति बेला पनि म गाउँदा है, त्यो गाइसकेपछि प्राइज भएको कपीहरू दिएको, त्यति बेलादेखि मलाई म केही गर्न सक्दो रहेछु भन्ने त्यति बेला प्रभावित भएको है।
हजुर हजुर
त्यति बेला जितेको होइन, म्याडमहरूले पनि भन्नुभयो तिमी यो क्षेत्रमा लाग्दा हुन्छ भनेर भन्नुभयो। पछि त विभिन्न प्लस टूहरूदेखि लिएर होइन 10 क्लाससम्म पढ्ने क्रममा पनि धेरै नै गइयो, गीत त गाइयो।
हजुर। तर गाउनुभयो धेरै, आइडल पनि जितेँ भन्नुभयो, यो ग्याप चाहिँ अलि धेरै नै भयो कि क्यासेट रेकर्ड मान्छेले छिट्टै गर्छन् होइन, यस्तो क्षमता भएको मान्छेले।
हजुर,
तपाईँको त्यो ग्याप भएको हो, धेरै भएको हो?
धेरै भएको ग्याप त।
किन त्यो ग्याप भयो नि बिचमा?
ग्याप बिचमा मेरो एउटा चाहना थियो कुनै आइडलहरू अलि ठुलै आइडल जित्नुपर्छ भन्ने मेरो मनले सोचिरहेको थियो है।
के मेसो मिलेन त्यति बेला? हजुर
कलाकार सबै बन्छ तर आइडलमा उत्कृष्ट बन्नु त्यति सबै सक्दैन भन्ने एउटा चाहना थियो होइन, लाग्थ्यो त्यस्तै।
हजुर।
अनि त्यो क्रममा म आइडलहरू पछि गरिसकेपछि अनि पछि अब गीत रेकर्ड गर्ने तयारीमा भइसक्यो एउटा। पछि अब फास्ट गीत पनि अब गर्ने मेसोमा छु। त्यसको लागि लय बसन्त दाइले गर्ने भन्ने कुरा भइसक्यो।
बसन्त थापाले।
झुम्मावाली भन्ने, झुम्मावाली रसको नजरमा चर्च, झुम्मावाली रसको झुम्मावाली नजरको, झुम्मावाली रसको नजरको होइन चर्चा छ बजारमा भन्ने, जिरो फिगर मात लाउने भन्ने यस्तै समथिङ यही टाइपको छ।
हजुर हजुर। एउटा लोकदोहोरीकै कम्पिटिसनको कार्यक्रम पनि आउँदैछ नेपालमा, ठुलै प्राइजको होइन, त्यसमा भाग लिने सोचाइ बनाउनु भएको छ छैन, त्यस्तो के छ?
हजुर हजुर, छ, सोचाइ बनाइरहेको छु यो स्टार लोक आइडल भन्ने, उसमा सोचाइ भइरह अहिले अन्यत्र क्षेत्रहरूमा चलिरह, काठमाडौँ क्षेत्रमा अडिसन दिने तयारीमा भाग लिन्छु।
हजुर हजुर, भाग लिनुहुन्छ तपाईँ पनि भनेपछि। के कस्ता पर्फर्मेन्स रहन्छन् त्यति बेला, कस्ता कस्ता गीत गाउने सोचाइ बनाउनु भएको छ?
त्यति बेला त अब पुरानो टाइपको गीतहरू है, टिपिकल मौलिक खालको गीतहरू है, जहाँ गाउँदा पनि सहज होस्, सुन्दा पनि राम्रो सुनियोस्, त्यस्तो त्यस्तो टाइपको गीतहरू है।
भर्खर गीत पनि रेकर्ड गरेँ भन्नुभयो, बाहिर बाहिर गाउने, बाहिर कम्पिटिसनमा गाइरहने, स्टेजहरूमा गाइरहने मान्छे स्टुडियो प्रवेश गरेर आफ्नो भोकलको गीत सुन्दाखेरि कस्तो महसुस भयो त्यति बेला तपाईँलाई?
हजुर हजुर हजुर, महसुस त म पहिल्यै पनि एउटा गीत गरेँ हो, त्यो गीत त खास बजारमा भएन, किनकि त्यति बेला म रेडियो गुल्मी लोकतारा बन्दाको गीत उति बेला गरेर उनीहरूले लगानी नहालिदिई लगानी गर्ने भन्ने कुरा है, बिचमा शब्द पनि अर्कैको लय पनि अर्कैको गर्दा उसले फेरि अर्कोसँग रेकर्ड गरेर होइन बजारमा आफै गरे।
तपाईँ शब्द लय पनि आफै गर्नुहुन्छ? वाद्यवादन सामग्रीहरू बजाउने के छ त्यस्तो?
आउँछ, म बजाउँछु। अहिले दोहोरी छिरिसकेपछि धेरै कुरामा भयो,
दोहोरीले फेरि बजाउनेहरूलाई विशेष माया गर्छ होइन, बजाउने गाउने सबै अलराउन्डर, दोहोरी पनि गाउनुहुन्छ।
गाउने अलराउन्डर गाउँछु दोहोरी पनि है।
त्यो रेकर्ड गरेको गीत सुन्न मिल्छ तपाईँले गाएको पहिलो पटक?
मिल्छ।
सुनौ न।
भन्ने यो एउटा यो हाई पिचबाटै बनाएको थिएँ, पछि धेरै हाई पिचबाट केटीले नसकेर फेरि तलबाट गरेको यो गीत हो।
ए हजुर, तपाईँलाई अहिले जुन जसरी सहज हुन्छ त्यो सुनाइदिनु होला हुन्छ।
माया माने धोकेबाज। धोकेबाजलाई धोका कैसार भयो, धोका कैसार भयो, मलाई माया परम्पार भयो, माया मनी धोकेबाजको गरिरहेछौ खेती। जिन्दगीको दुई पल मध्ये एक पल त जिउँदै मार्यो, बाँकी भएको एक पलमा नि मार घाँटी रेटी। धोका कैसार भयो, धोका कैसार भयो, मलाई माया परम्पार भयो, माया मानी धोकेबाजको गरिरहेछौ खेती। जिन्दगीको दुई पल मध्ये एक पल त जिउँदै मार्यो, बाँकी भएको एक पलमा नि मार घाँटी रेटी। बाँकी भएको एक पलमा नि मार घाँटी रेटी। हटाइयो।
अबको योजना के छ भविष्यको? तपाईँको साङ्गीतिक यात्रामै तपाईँलाई देख्न सक्छौँ अथवा पेसा परिवर्तन गरेर अरू केही गर्नुहुन्छ?
हुन्छ, साङ्गीतिक क्षेत्रमा दिँदैन हो, पार्ट टाइम हो।
लोकदोहोरीले मात्र खाना दिँदैन पनि भन्छन्, फेरि दिनेलाई दिएको पनि छ। तपाईँको सोचाइ के छ?
यो क्षेत्रतिर लाग्ने भन्ने सानैदेखि सोचाइ हो उनीहरूलाई। हेरौँ अब समयले कुन बाटोमा लान्छ।
समय पनि हो, समयलाई भन्दा पनि आफ्नो हातमा पनि धेरै कुराहरू हुन्छ।
हजुर हो,
तपाईँले के सोच्नु भएको छ? साङ्गीतिक यात्रामै मैले जिन्दगी व्यतीत गर्छु, यही साङ्गीतिक क्षेत्रबाटै मैले केही गर्छु भन्ने तपाईँको अठोट छ अथवा जे त होला गर्दै जाऊँ भन्ने के छ खास?
लाग्छ। अनि त्यो जे थाहा होला भन्दा पनि कुनै यो नेपाली साङ्गीतिक क्षेत्रमा कुनै नयाँ खालको केही दिन सक्छु भन्ने एउटा विश्वास छ सनलाई है।
हजुर,
हेरौँ अब यसमा निरन्तर लागि पर्ने सोचाइ पनि छ।
लोकदोहोरीका सबै विधाका गीतहरू गाउनुहुन्छ लोकदोहोरी अन्तर्गत?
गाइन्छ गाइन्छ।
रोइला, झ्याउरे, टप्पा, सालैजोहरू।
सालाइजोदेखि लिएर अनि रोइला, सालाइजो, कौडा।
पुराना गायक गायिकाहरूको कुरा गरे भने तपाईँलाई मनपर्ने गायक गायिकाहरू पुरानाहरूमा राजु परियार, खुमन अधिकारी, रामजी खाँड, कुलेन्द्र विक भन्दा त्योभन्दा अगाडिका गायक गायिकाहरूको कुरा गरे भने?
त्योभन्दा अगाडिको त बमबहादुर कार्की दाजु हुनुहुन्छ, उहाँलाई हामीले सम्मान गर्नुपर्छ, किनकि लोक साङ्गीतिक क्षेत्रमा यति यति धेरै गर्नुभएको छ है।
हजुर, गुल्मीको हुनुहुन्छ।
उहाँको लागि सायद उहाँबाटै प्रभावित भएर हामी पनि यो क्षेत्रमा लागेका हो।
हजुर, बमबहादुर कार्कीको कुन गीत तपाईँले प्राय गुनगुनाउनुहुन्छ, कुन गीत गाउनुहुन्छ?
बमबहादुर कार्की धेरै गीतहरू छ, गाउन पनि धेरै गाइन्छ है, दोहोरीहरूमा पनि धेरै चल्छ है।
तपाईँले दोहोरीमा धेरै अफर हुने अथवा गाउन पर्ने?
अफर भनेको पानको पात भन्ने अफरहरू आइरहन्छ है, त्यो गीतहरू पनि गाइन्छ।
डाँडैको देवी देउराली, त्यो गीत सुनाउ न छोटो।
डाँडेको देवी देउराली। कहाँ बिसौँ खै पिरैको भारी, पिरैको भारी, माया हो भेटिन बिसाउने चौतारी, डाँडैको देवी देउराली, माया हो पात बजाउँदै झरे है ओराली, मै बसु सम्झी झलझली, पिरैको भारी, पिरैको भारी, माया हो चौतारी डाँडैको देवी देउराली, माया हो पात बजाउँदै झरे है ओराली, मै बस्छु सम्झी झलझली, माया हो पात बजाउँदै झरे है ओराली, मै बस्छु सम्झी झलझली। Thank you.
कहिलेकाहीँ यस्तै खालका गीतहरू रेकर्ड गर्न पाए हुन्थ्यो, सिर्जना गर्न पाए हुन्थ्यो भन्ने लाग्दैन? अहिले जे लहर चलिराखेको छ त्यही गीत सुनाउनु भयो अघि तपाईँले रेकर्ड गर्नुभएको है, माया प्रियतिमा आधारित, तर अहिले जे चलेको छ त्यही प्याटर्नको गाउनुभयो, तर यो खालका गीत बनाउन मन लाग्दैन?
ला हजुर हजुर, सही हो। गीत बनाउन त यी माया पिरतीको त्यही मौलिकपनहरू छ, तर पनि लाग्छ नि, किन नलागोस्, राम्रो प्रतिभा, राम्रो खालको शब्दहरू है, सबै राम्रो छ नि त, त्यो भएर पनि लाग्छ।
हुन त यो पनि माया पिरतीकै हो, त्योबाट अछुत छैन, तर झलकमान गन्धर्वहरूका गीत कतिको सुन्नुहुन्छ?
झलकमान गन्धर्व पनि सुनिन्छ।
कुन गीत प्राय गाउनुहुन्छ झलकमानको?
झलकमानको खायो भरे खसीले भन्ने है, त्यस्तो त्यस्तो
डाली नगाई घाँस, आमाले सोध्लिन् नि खै छोरा भन्ने, त्यो पनि गाउनुहुन्छ?
आमाले सोध्ने हो, त्यो पनि त्यो गाउँछ।
अहिले त्यो दुईटा मध्ये एउटा सुनाउनु पर्यो भने कुन गीत झट्ट आउँछ तपाईँलाई?
सानो थोरै सुनाउँछु।
हुन्छ
हे बरै हे बरै आमाले सोध्लिन् नि खै छोरा भन्लिन्, आमाले सोध्लिन् नि खै छोरा भन्लिन्, रणमै पर्यो भन्दिनु, रणमै पर्यो भन्दिनु, हे बरै हे बरै बाले सोध्लन् नि खै छोरा भन्लन्, बाबाले सोध्लन् नि खै छोरा भन्लन्। यति मात्र खासै म
हुन्छ, ठिक छ। सबै लिरिक्स सम्झन पनि होइन, अब गाइराख्यो भने याद हुने कुरा हो।
त्यो भएर हो।
अलि धेरै धेरै छ, के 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 भनिराखेको छ, त्यो हिसाबले पनि सम्झन गाह्रो भएको हुनसक्छ।
सही हो सही हो।
राजु परियार तपाईँको फेभरेट सिङ्गर भन्नुभयो, मनपर्ने गायक भन्नुभयो, भेट्नु भएको छ?
हजुर हजुर, भेटेँ। मैले कार्यक्रम गर्दा पनि उहाँलाई इन्भाइट गरेको थिएँ हाडाडी भन्ने ठाउँमा, त्यति बेला बोलाएको दाइलाई।
हजुर। तपाईँले जे कल्पना गर्नुभएको थियो त्योभन्दा फरक हुनुहुन्छ राजु परियार, अथवा जे सोचेको थिएँ त्यही हुनुहुँदो रहेछ नि भन्ने के लाग्यो?
अनि धेरै एकदम के कस्तो खालको फ्रेङ्कली खालको है भन्नाले
हजुर, उहाँको राम्रो पक्ष के रहेछ राजु परियार?
राम्रो पक्ष त अब सबैसँग है, त्यस्तो उहाँ प्राउड छैन नि त, उहाँमा घमण्ड छैन होइन, सबैसँग राम्रो बिहेभ गर्ने, सानोलाई ठुलोलाई होइन, सबैलाई उस्तै खालको व्यवहार गर्ने, त्यस्तो ठिक हुनुहुन्छ जे होस्।
कमजोरीको कुरा गऱ्यो भने
कमजोरीको कुरा गर्ने हो त अब त्यस्तो छैन, मैले त्यस्तो भेटाउन सकिनँ है उहाँको नै
तपाईँले कमजोरी भेटाउनु भएको छ। हरेक व्यक्तिका हरेक गायक गायिकाहरूका होइन राम्रा सँगसँगै नराम्रा कुराहरू पनि हुन्छ, तपाईँले कतै केही भेटाउनु भयो कि भन्ने हिसाबले राम्रो देख्ने आँखाले नराम्रो पनि देखेको हुनसक्छ।
हुन्छ हो, तर उहाँको कमजोरी त खै भेटाउन सकिएन है, किनकि त्यति धेरै ऊ पनि भएन होइन उहाँ भन्नाले।
आजभोलि कम सक्रिय हुनुहुन्छ नि राजु परियार दाई, तपाईँलाई चासो लाग्दैन किन कम गाउनु भएको होला भन्ने विषयमा?
कम गाउनुभएको त भन्दै हुनुहुन्थ्यो है, इन्टरभ्यूहरू हेरिरहन्छु दाइको। म मेरो कार्यक्रम विदेशमा कार्यक्रम परिरह, त्यो भएर अस्ति भर्खर एउटा गीत रेकर्ड गर्नुभएको थियो होला सायद।
पहिला जस्तो बाक्लो उपस्थिति थियो गीत सङ्गीतमा लोकदोहोरीमा, अहिले कम भएको त त्यो हो नि, भने बाहिर कार्यक्रमको कारणले हो भन्ने कुरा तपाईँलाई भन्नुभयो।
हो हो एकदम हो। तपाईँ मलाई जानकारी भएको कुरा।
त्यस पछाडि राजु परियार सँगसँगै अब दोस्रोमा रोज्नु पर्यो भने कुन गायकलाई रोज्नुहुन्छ?
दोस्रोमा त रोज्ने भने त अब धेरै हुनुहुन्छ अब है, सबैको स्वर उत्तिकै राम्रो छ होइन, आफैमा राम्रो छ।
आफैमा राम्रो छ, त्यही पनि अब मनपर्ने टिक लाउँदै गयो भने राजु परियार त्यस पछाडि कसलाई लाउनुहुन्छ होला भन्ने हिसाबले
मैले खुमन दाईलाई,
कुन गीत मनपर्छ खुमन अधिकारीको?
खुमन दाईको त धेरै गीतहरू छ है, चर्चामा भएकै गीतहरू छ होइन, देख्न मन लागेको छैन र भन्ने होइन,
विशेष तपाईँलाई मन परेको गाउने कि मिल्छ अहिले, सम्भव छ?
हुन्छ गाउँदा।
अलि हाई रेन्जको छ है।
कहाँ देखाउँ र कहाँ भेटौँ लाउन र कान्छे तिमीलाई मेरो याद आउन र, देख्न मन लागेको छैन र, देख्न मन लागेको छैन र, घाम अस्ताए जुन पनि उदाए अझै फुर्सद भएको छैन र, कहाँ भेटौँ र कान्छु तिमीलाई मेरो याद आउन र, देख्न मन लागेको छैन र, देख्न मन लागेको छैन र, घाम अस्ताए जुन पानी उदाए अझै फुर्सद भएको छैन र, घाम अस्ताए जुन पानी उदाए अझै फुर्सद भएको छैन र। Thank you.
भेट्नु भएको छ खुमन अधिकारीलाई?
खुमन दाइसँग धेरै कार्यक्रम पर्यो।
कस्तो हुनुहुँदो रहेछ उहाँ? सबैको कुरा सोधौँ।
उहाँ त एउटा फरक खालको प्रतिभा छ उहाँमा। उहाँले जे होस् यत्तिकै सजिलैसँग हामीलाई है अलि गाह्रो गाह्रो पर्ने उहाँले यस्तो मिठास पाराले सजिलैसँग गाइदिने होइन। अब दोहोरीको कुरा गर्ने भने उति राम्रो गाउने होइन, धेरै राम्रो छ उहाँमा, धेरै खालको त्यस्तो खालको प्रतिभा छ।
त्यस पछाडि अर्को गायकको नाम लिनु पर्यो भने तपाईँले कुन गायकको लिनुहुन्छ?
अब त मलाई विशेष गरी एउटा ससनोट गीतहरू गाउने बसन्त दाई, बसन्त थापा दाई,
उहाँको नाम लिन चाहनुहुन्छ?
उहाँ दाईको अलि पछिल्लो समयमा धेरै चर्चामा हुनुहुन्छ नि त।
उहाँको गीत सुनाउनु पर्यो भने विशेष गरी तपाईँ क्षमतावान व्यक्ति हुनुहुन्छ आज हामीसँग भनिसकेपछि तपाईँको क्षमता पनि प्रस्फुट यही माध्यमबाट होस् भन्ने हिसाबले पनि होइन, धेरै कुराकानी भन्दा पनि उहाँको क्षमता र प्रतिभा सुन्न चाहनुहुन्छ दर्शकहरूले, त्यो कारणले गर्दा उहाँको कुन गीत सुनाउनुहुन्छ?
हजुर हजुर हो। उहाँको एउटा आलु मिठो तारा खोलाको भन्ने छ, एउटा पञ्चे बाजाको त्यो गीत गाउँला।
हजुर हजुर,
बाहिर झरी लागे पनि बाहिर झरी लागे पनि मनमा घाम लाग्यो, नाच्न गाउन जानेको नि आज काम लाग्यो, आलु मिठो तारा खोलाको। हाँसम बोलम हाँसम बोलम गरम रमाइलो, के भन्छ र मर्ने चोलाको नारायण मर्ने चोलाको। हाँसम बोलम हाँसम बोलम गरम रमाइलो, के भन्छ र मर्ने चोलाको नारायण मर्ने चोलाको। Thank you.
के पक्ष मनपर्छ बसन्त थापाको? तारिफ त गर्नुभयो अगाडि।
बसन्त थापाको स्वर पनि उत्तिकै राम्रो छ, मिठासपन बढी छ नि त। अनि लयको कुरा गर्ने भने त अब लय पनि उत्तिकै राम्रो गर्नुहुन्छ है। धेरै गीतहरूमा राम्रो राम्रो लय छ होइन। पञ्चेबाजाको अब अलि विशेष गरी मैले त उहाँलाई राजै भन्छु कि है
कहिलेकाहीँ गीत बनाउन बस्यो भने कोही कोही स्रष्टासँग ठोकिएको हुन्छ, त्यसको जस्तै लय बनाउन पाए हुन्थ्यो भन्ने जो कोहीलाई पनि सिर्जना गर्ने मान्छेलाई लाग्छ होइन।
लाग्छ।
हुन त सिर्जना हो, नयाँपन हुन्छ, कोहीबाट केही प्रभावित हुँदा कहीँ कहीँ केही केही जुझ्न गएको पनि हुन्छ। त्यस्तो तपाईँ प्रभावित भएर त तपाईँले भाका बनाउँदै गर्दा कोसँग नजिक नजिक रहेर बनाउनुहुन्छ?
यस्तो सेन्टिमेन्टल टाइपको गीतहरू गर्दा है यो मौसम गुरुङ दाई हुनुहुन्छ होइन,
उहाँको फ्लेभर आउन खोजेको हो कि भन्ने खालको उहाँ नजिक नजिक पुग्नुहुन्छ तपाईँ?
हो कि त्यस्तो त्यस्तो लाग्छ, त्यस्तो त्यस्तो लाग्छ मौसम गुरुङ दाई है।
हजुर हजुर,
उहाँको गीतहरू धेरै राम्रो, पछिल्लो समयमा सेन्टिमेन्टल टाइपको गीतहरू उहाँको धेरै राम्रो राम्रो दुई तिनवटा है।
त्यस्तै बनाउन पाए हुन्थ्यो भन्ने हुन्छ चाहिँ होस् मनमा
मनमा त्यस्तै बनाउन पाए हुन्थ्यो भन्दा पनि लय त्यतातिर ठोकिन ठोकिन खोज्ने खोज्ने त्यस्तो खालको है हुने, त्यो खालको हुन्छ आभास।
ठोकिन खोज्छ, बचाइ बचाइ नयाँ बनाउनु पऱ्यो है। हामी बसन्त थापासम्म आइपुग्यौँ हो। त्यस पछाडि अझै पनि एक दुईजनाको कुरा गर्छौँ हामी, किनकि चलेका व्यावसायिक कलाकारहरूको हाम्रा पनि शुभचिन्तकहरू हुँदो रहेछन् है भन्ने खालको पनि हुन्छ एक खालको होइन। उहाँहरूको संरक्षण र सम्मान गर्नु हाम्रो कर्तव्य र दायित्व पनि हो। त्यो हिसाबले अब नाम लिनु पऱ्यो भने
अब नाम लिनु पऱ्यो भने त मौसम गुरुङकै ल्याउन त
मौसम गुरुङ, भेटघाट भएको छ, राम्रो छ सम्बन्ध, के के छ उहाँसँग?
मौसम ठिकै छ भन्न, भेटघाट भन्दा पनि भनौँ कुरा भइरहन्छ अनलाइनमा।
कुन गीत बढी गाउनुहुन्छ उहाँको?
उहाँको एउटा तिमी नभए मैले कसलाई माया गर्थेँ होला भन्ने छ एउटा।
सुनाउन थोरै।
सुन्दर सुशील गुणवती छौ तिमी, मेरै लागि जन्मेकी हौ तिमी, तिमी छौ र सुन्दर लाग्छ मलाई यो धरती, सानो तिमी नभए मैले कसलाई माया गर्थे होला, आवारी छु म तिम्रै जन्मदाता प्रति, गुणवती छौ तिमी मेरै लागि जन्मेकी हौ तिमी, तिमी छौ र सुन्दर लाग्छ मलाई यो धरती, सानो तिमी नभए मैले कसलाई माया गर्थे होला, आवारी छु म तिम्रै जन्मदाता प्रति, आवारी छु म तिम्रै जन्मदाता प्रति। Thank you.
पछिल्लो समयमा निकै चर्चा कमाउन सफल गीत मध्ये पर्छन् बोलमाया र सालको पातको टपरी हुने।
सालको पातको हजुर।
त्यो मध्ये एउटा सेन्टिमेन्टल टाइपको भयो, एउटा अलि रोमान्टिक डान्स बिटको भयो।
हो।
रोज्न पर्यो भने कुन रोज्नुहुन्छ?
गीत उत्तिकै आफूमा दुईवटै राम्रो छ है, म दुईवटै रोज्छु त्यस्तो
एउटा गाउनु पर्छ यहाँ, गाउनका लागि कुन रोज्नुहुन्छ?
हुन्छ। गाउनुको लागि त जुन भन्नुभयो भने अब कुन बोलामाया पनि गाउन सकिन्छ है।
ल त्यस भए दुइटै, तपाईँले दुइटै मनपर्छ, दुइटैलाई तलमाथि गराउन चाहन्न भनिसकेपछि पहिला बोलमाया सुन्छौँ, त्यस पछाडि फेरि अर्को सुनाउला।
हुन्छ। बोलामाया टुक्का खासै त जेन्ट्स टुक्का छैन होइन, भन्नाले लेडिज टुक्का गाउँदा।
याद छैन? हुन्छ, लेडिज टुक्का गाउँदा पनि हुन्छ। बोलमाया आखिर चलेको गीत हो।
स्वर्गको बाटो अप्ठ्यारो होला कसरी जाउला नि, एक मुठी पानी खुवाउन नि पाइन तिर्खा पोलाउला नि, सती जम भने यो निर्दोष सन्तान हुर्क्या छ पेटमा, पेटकोलाई संसार देखाएर आउँछु पर्खे गेटमा। बोला माया एक वचन बोला तिम्रै बोली छ मलाई अनमोल, बोला माया एक वचन बोला तिम्रै बोली छ मलाई अनमोल, तिम्रै बोली छ मलाई अनमोल। Thank you.
लोकदोहोरी गीत मात्रै गाउनुहुन्छ कि तपाईँले सुगम सङ्गीततिर पनि ध्यान छ, गाउनुहुन्छ, गाउन सम्भव छ, के छ?
गाउनलाई त अब सबैतिरको गीतहरू गाइन्छ गाउनलाई है। लोक आधुनिक पनि हल्का फुल्का
विशेष लोकदोहोरी गाउनुहुन्छ, आधुनिकतिर पनि हल्का फुल्का गाउनुहुन्छ।
आधुनिकतिर पनि छ
व्यावसायिक हिसाबले हेऱ्यो भने लोकदोहोरी नै हो तपाईँको।
लोकदोहोरी। हजुर।
सालको पात सुनाउँ एकछिन अब।
भएको एउटा जाले रुमाल फुल भरेको छैन, होइ भएको एउटा जाले रुमाल फुल भरेको छैन, के लैजान्छौ सानो तिमीले पिरतीमा भइन, पिरतीमा भइन, हे बरै हे बरै सालको पातको टपरी हुने, हे बरै नहुने सल्लाइको, तिम्रो माया कति छ कति बरै नलाउ पछि हल्लाइको, सालको पातको टपरी हुने बरै नहुने सल्लाइको, तिम्रो माया कति छ कति बराइ नलाउ पछि हल्लाइको, तिम्रो माया कति छ कति बराइ नलाउ पछि हल्लाइको। Thank you.
अन्त्यमा हामीलाई हेरेर बस्नुहुने दर्शकहरूका लागि के भन्न चाहनुहुन्छ?
मैले हेरेर बस्ने दर्शकहरूलाई सबै मेरो भगवान हो। अब भर्खर बजारमा आउँदै गरेको गीत एउटा धोकेबाजको खेती मायामा भन्ने, यो गीत पनि अब बिस्तारै बजारमा आउँदैछ, यसलाई पनि माया गरिदिनु होला भन्न पनि चाहन्छु। अनि लेकसाइड मिडिया अनि ब्लु स्काई नेपाल अनि डेली अनलाइन मिडियालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनकि यसरी आएर आफ्नो प्रतिभाहरू प्रस्फुटन गर्न पाउँदामा धेरै खुसी छ भन्न पनि चाहन्छु। फेरि फेरिको बसाइहरूमा पनि यसै गरी इन्टरभ्यूको लागि
कुरा गर्न पाइयोस् भन्ने चाहना छ।
कुरा गर्न पाइयोस् चाहना।
हुन्छ, व्यस्त रहँदा रहँदै पनि हामीलाई समय उपलब्ध गराइदिनु भयो, त्यसका लागि धेरै धन्यवाद। तपाईँको साङ्गीतिक यात्राको सफलताको शुभकामनासहित अहिलेलाई छुट्छौँ।
Thank you, नमस्कार।
आदरणीय दर्शक महानुभावहरू, आज हामी कुराकानी गऱ्यौँ लोकदोहोरी क्षेत्रका विशेष गरी अब्बल प्रतिभा भन्छु मैले, उहाँ हरेक खालका गीतहरू उत्तिकै न्याय दिएर गाउनुहुन्छ। जीपी सुन्दाससँग कुराकानी गऱ्यौँ। जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव अनि विचार हाम्रो कमेन्टमा उल्लेख गर्न नभुल्नुहोला। आजको यो भिडियोबाट म पनि बिदा हुन्छु, फेरि भेटौँला, नमस्कार। र जाँदा जाँदै तपाईँ राजु परियारको फ्यान शुभचिन्तक भएको नाताले राजु परियारले गाएका केही गीत त गाउनु पर्यो आज।
हजुर।
कुन कुन गीत सुनाउन चाहनुहुन्छ? केही गीत, दुई तिनवटा गीत सुनाउनुहोस्।
हुन्छ।
बिचमा अलि चर्चामा आएको गीत थियो कति राम्रो दमाईको छोरो, त्यो गीत याद छ?
हुन्छ छ।
ल,
मैले पनि यस्तै त पाउँदिन, लुगा सिउन हो आउँछ कि आउँदिन, कति राम्री हो मगरकी छोरी, कति राम्री हो मगरकी छोरी, बाटोमा क्या हो हो मायाको डोरी। Thank you.
त्यस्तै अरू लमजुङ तुर्लुङकोट राजु दाइले गाउनुभएको हो कि होइन रे?
लमजुङ तुर्लुङकुट
बिमा कुमारी दुराले गाउनुभएको छ, तर सिङ्गल हो कि त्यो डबल भन्ने कुरामा म पनि दोधारमा परेँ।
बिमा कुमार दुरालले सिङ्गल सिङ्गल छ होला। दुरा डाँडे दाइदेखि
दुरा डाँडे दाई हुन्छ, दुरा डाँडे दाई सुनौ।
दुरा डाँडे दाइ माया मार्यो रे भन्देऊ मायालाई, दुरा डाँडे साइलीको चिनो, साइलीको चिनो बाकासैमा बन भयो भन्दिनु दुरा डाँडे दाइ, दुरा डाँडे दाइ माया मार्यो रे भन्देऊ मायालाई, शैलीको चिनो, शैलीको चिनो बाकासैमा हो बन भयो भन्दिनु दुरा डाँडे दाइ, दुरा डाँडे दाइ माया मार्यो रे भन्देऊ मायालाई, दुरा डाँडे दाइ माया मार्यो रे भन्देऊ मायालाई।
यस्तो हाई स्केलका गीत गाउँदा कतिको गाह्रो हुन्छ, घाँटीमा केही समस्या हुँदैन?
बानी परिसक्यो। पहिला त धेरै समस्या हुन्थ्यो, पछि रियाज गर्दा गर्दा खासै आजकल त
कहिलेकाहीँ गाउँदै जाँदा यस्तै हाई गीत गाउँदा बिचमा गएर फ्याट्ट फाटेर आफूलाई अड्लाएको त्यस्तो छ कि छैन?
पहिले सुरुमा सिक्दा त भयो।
हजुर, आजभोलि चाहिँ हुँदैन, पोख्त हुँदै जानुभयो।
आजकल हुँदैन,
अत्याधिक चलेको राजु परियारको गीत अर्को पनि छ, फुलमा मौरी डुल्ने बेलामा कोदो रोप्दा लागेको पिरती, त्यो सुनौँ होला।
हजुर, सत्यनारायण पूजामा गइन्थ्यो, अन्तिममा त दुईजना भइन्थ्यो, फुलमा मौरी डुल्ने बेलामा कोदो रोप्दा लागेको पिराती छुट्यो तोरी फुल्ने बेलामा। पूजामा गइन्थ्यो, अन्तिममा त दुईजना भइन्थ्यो, फुलमा मौरी डुल्ने बेलामा कोदो रोप्दा लागेको पिराती छुट्यो तोरी फुल्ने बेलामा।